पछिल्लो साता झापाको बिर्तामोड, काकंडभिट्टा, धुलाबारी र भद्रपुर लगायतका स्थानलाई केन्द्र बनाएर युवतीहरूलाई लुकाई छिपाई राखिएको अवस्थामा प्रहरीले धमाधम नेपाली चेलीहरूलाई उद्धार गर्न थालेपछि पूर्वी नाकाबाट मानव तस्करी हुने क्रमले तीव्रता पाएको खुलासा भएको हो। भूकम्पबाट पीडित बनेका युवतीहरूलाई विदेशमा राम्रो कमाई हुने आश्वासन देखाएर तेस्रो देश पुर्याउने गिरोहका हर्क तामाङलाई प्रहरीले पक्राउ गरेसँगै पूर्वमा चेलीबेटी बेच्ने गिरोह सक्रिय रहेको खुलेको हो। प्रहरीले पछिल्लो पटक झापाको धुलाबारी स्थित एक होटलमा छापा मारी रामेछाप स्नालु सातका तामाङलाई पक्राउ गरेको थियो भने सोही होटलबाट लामो समयदेखि लुकाई राखिएका 5 युवतीहरूलाई उद्धार गरेको थियो। प्रहरीका अनुसार रामेछाप, सिन्धुपाल्चोक, धादिङ घर भएका ती युवतीहरूलाई किर्गिस्तान लग्न भन्दै तस्करले सीमा कटाउने योजनामा थिए। पूर्वका काकंडभिट्टा, भद्रपुर, पशुपति नगर लगायतका नाकाहरूबाट भारत तथा तेस्रो देश हिँडेका नेपाली चेलीहरूलाई प्रहरी तथा गैर सरकारी संस्थाहरूले पछिल्लो समय दैनिक जसो उद्धार गर्न थालेका छन्। पूर्वी नाका काकंडभिट्टा स्थित इलाका प्रहरी कार्यालयले भूकम्प पछिका दिनहरूमा हालसम्म 113 जना महिला तथा बालबालिकाहरूको उद्धार गरिसकेको जनाएको छ। प्रहरी उपरीक्षक अर्जुन तिमल्सिनाले पूर्वी नाकाबाट चेलीबेटी बेच्ने गिरोह सक्रिय रहेकोले आफूहरू त्यो गिरोह पक्राउ गर्न लागेको बताउनुभयो।
हामी यसमा निरन्तर लागिरहेका छौँ। यो जति यो समय यो समाएको नि त्यसै कारणले हामीले समाउन सफल भएका हौँ। ठुलो एरिया बोर्डर छ, जस्तो मेरो इलाकाभित्र पर्ने 35 किलोमिटरभन्दा लामो बोर्डर छ। प्रहरी सङ्ख्या त्यसको अनुपातमा धेरै कम छ र पनि प्रहरी निरन्तर लाग्छ।
माइती नेपालको कार्यालय काकंडभिट्टाका अनुसार गत वैशाख 12 गते पश्चात 73 जना महिलाको उद्धार गरिएको छ। खुल्ला सिमाना भएका कारण पूर्वबाट महिलाहरूलाई भारत लगायत तेस्रो देश लग्न सहज भएका कारण एजेन्टले यो नाका प्रयोग गर्ने गरेको माइती नेपालका पूर्वाञ्चल संयोजक तथा काकंडभिट्टा प्रमुख गोविन्द घिमिरेले बताउनुभयो।
अब अहिले आएर चाहिँ उनीहरूको घरबार जम्मै लडो टोटो फोटो, अब बारी जग्गा जमिन पनि धाजा धाजा भएको छ, अब खाने बस्ने केही अवस्था छैन भन्ने किसिमको भएपछि उहाँहरूले चाहिँ आफ्नो गन्तव्य चाहिँ त्यो जसले लोभ्याए फटा जो उसले चाहिँ भुलमा पार्यो झुक्क्यायो त्यस्ता मान्छेहरूसँग।
प्रहरी र गैर सरकारी संस्थाहरूका अनुसार अहिले भूकम्पबाट पीडित भएर आर्थिक अभाव भएका बेला सहयोगको बहानामा मौकाको फाइदा उठाउँदै चेलीबेटी भारत लगायत तेस्रो देश पुर्याउने गिरोह सक्रिय रहेका छन्। मुलुकमा आएको प्राकृतिक विषम परिस्थितिमा पनि यस किसिमको मानव तस्करीको धन्दा रोक्न प्रहरी, प्रशासन र सरकारले ध्यान दिनु जरुरी छ।
गत वैशाख 12 गते गएको विनाशकारी भूकम्प पश्चात देशमा मानव तस्करहरू सल्बलाएको देखिन्छ, जसको पछिल्लो उदाहरण यो झापाको काकंडभिट्टा स्थित इलाका प्रहरी कार्यालय काकंडभिट्टाले 113 जना महिला तथा बालबालिकाहरूलाई उद्धार गरेको छ। त्यसकारण देशमा रहेका सरकारी तथा गैर सरकारी र प्रहरी तथा प्रशासनले पनि चनाखो भएर उभिनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट राजु पौडेल, काकंडभिट्टा, झापा।